नमस्ते, रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ, जसमा चाहिँ म मोटिभेसनल भिडियोज लिएर आउने गर्दछु, किनकि अहिले हामीलाई सकारात्मक सोचको एकदमै खाँचो छ। हाम्रो जीवनमा आशा हुन्छ तब नै हामी अगाडि बढ्छौँ, होइन? केही न केही आशा भइरहेको हुन्छ, होइन? स्टुडेन्टलाई राम्रो गर्छु, राम्रो रिजल्ट ल्याउँछु भनेर उनीहरू पढ्छन्, होइन? अनि हामी आफ्नो बच्चाहरूलाई चाहिँ एउटा राम्रो स्कुलमा हामी आफ्नो कमाएको सबै पैसा इन्भेस्ट गर्छौँ। किन भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो ग्रोथ राम्रो गरोस्, उनीहरूको पर्सनालिटीमा, होइन, एउटा राम्रो आओस्, होइन? त्यही भएर हामी सबैभन्दा राम्रो बेस्ट दिन खोज्छौँ नि, होइन? एउटा आशाले त हुन्छ नि, होइन? एउटा आशा भएन भने हामी ह्युमन अगाडि बढ्दैनौँ क्या। हरेक चिजमा एउटा आशा हुन्छ, होइन? आज हामी राम्रो गर्छौँ, रिलेसनसिपमा अलिकति राम्रो गर्न खोज्छौँ, किनकि भोलि त्यो रिलेसन अझै एउटा राम्रो होस्, होइन, भन्ने हामी आज बच्चाहरूलाई राम्रो गर्छौँ, किनकि भोलि उनीहरूसँग हाम्रो रिलेसनसिप राम्रो होस्। हामी जेमा पनि हाम्रो होप हुन्छ, होइन? तर हामीले यो पनि बुझ्नु जरुरी छ कि यदि त्यो होप पुरा भएन भने के गर्ने? एउटा स्टुडेन्टले एकदम राम्रो पढेको छ तर रिजल्ट राम्रो आएन भने त्यो स्टुडेन्टले आफूले आफूलाई सम्हाल्न नसकेर आज एउटा सुसाइड गरिरहेको हुन्छ, होइन? त्यस्तो बेलामा के गर्ने त, होइन? हामीले आफ्नो ब्रेनलाई यदि आशा पुरा भएन भने निराशातिर जानुभन्दा पनि त्यो आशा पुरा भएन भने हामी तुरुन्त अर्को सोच राखिहाल्नुपर्छ, नत्र भने हामी आफ्नो लाइफ डिस्ट्रोय गर्नमा केही कमी राख्दैनौँ। यदि स्टुडेन्टले राम्रो पढेको छ, रिजल्ट राम्रो आएन भने तुरुन्त हाम्रो माइन्डलाई हामीले के भनिहाल्नुपर्छ भन्दाखेरि चाहिँ पढ्नमा पो एउटा स्टुडेन्टको एउटा पढाइमा पढ्नमा पो उसको कन्ट्रोल थियो त, होइन? रिजल्टमा त कन्ट्रोल थिएन नि त, होइन? त्यसैले कन्ट्रोल नभएको कुरालाई चाहिँ यदि होप छ भने पनि यदि त्यसमा कन्ट्रोल छैन भने हामी निराशामा गएर आफ्नो लाइफ बर्बाद पार्नुभन्दा पनि त्यसलाई हामीले सिफ्ट भइहाल्नुपर्छ। यो ब्रेनलाई हामीले नि साथी पनि बनाउन सक्छौँ, दुश्मन पनि बनाउन सक्छौँ। यदि जान्यौँ भने यही ब्रेनले हामीलाई एकदम राम्रो तरिकाले हामीलाई अगाडि बढाउँछ, तर यही ब्रेनलाई हामीले चलाउन जानेनौँ भने यो ब्रेन नै हाम्रो लागि दुश्मन हुन्छ र हाम्रो लाइफ बर्बाद पार्नुमा पनि हामी पछि पर्दैनौँ। त्यसैले यदि होप छ भने नै हामी अगाडि बढ्छौँ, तर त्यो होप पुरा भएन भने, यदि हाम्रो बच्चाहरूले भनेको जस्तो रिजल्ट ल्याएन, भनेको जस्तो करियर बनाउन सकेन भने हामी निराश हुन्छौँ, बच्चाहरूलाई कोस्छौँ, होइन? अनि हाम्रो रिलेसन पनि नराम्रो हुन्छ र त्यो बच्चाहरू पनि एउटा गलत बाटोमा जान्छ। तर त्यो त्यतिखेर होप पुरा भएन भने हामीले तुरुन्त हामीलाई आफ्नो ब्रेनलाई सिफ्ट गरेर चाहिँ ल ठिक छ, मेरो बच्चाहरूले पढाइमा आफ्नो करियर बनाउन सकेन, तर उसको इच्छा केमा छ त, होइन? त्यो उसँग मेरो सम्बन्ध कसरी राम्रो बनाउने र उसको कुराहरू कसरी सुन्ने, कसरी उसलाई माया गर्ने र उसको ग्रोथमा मद्दत गर्ने भन्ने कुरा हामीले तुरुन्त सिफ्ट भइहाल्नुपर्छ। हामीले जस्तो अहिले हामीले, होइन, हामी वृद्ध हुन्छौँ, होइन, बुढाबुढी हुन्छौँ, हामीले आफ्नो छोरा बुहारी, होइन, छोरी ज्वाइँ, होइन, आफ्नो सन्तानबाट धेरै होप राखेको हुन्छौँ, तर कहिलेकाहीँ कस्तो धेरै होप राख्छौँ भने उनीहरूले त्यो गर्न सकेको हुँदैन र त्यो एउटा निराशामा मैले मेरो बच्चाहरूलाई यति धेरै गरेँ तर उनीहरूले मलाई रिटर्नमा के पनि गरेन भनेर सोच्नुभन्दा पनि के चाहिँ गरिरहेको छ मेरो बच्चाहरूले, एटलिस्ट यति त गरिरहेको छ नि, होइन? आज मिसबिहेभ त गरेको छैन नि, होइन? अरूको कतिजनाको बच्चाहरूले मिसबिहेभ गरेको हुन्छ, नराम्रो व्यवहार गरिरहेको हुन्छ, तर मेरो छोराछोरीले मलाई यति त गर्छ कमसेकम, होइन, यति त सम्झिन्छ भनेर त्यसलाई सिफ्ट भयो भने वास्तवमा बुढेसकालमा पनि हामी निराश हुन सक्दैनौँ। हाम्रो छोराछोरीले केही सक्सेस अचिभ गरेन भने पनि हामी निराश हुन सक्दैनौँ र हामीले आफ्नो गोल अचिभ गरेनौँ भने पनि हामीले केही न केही सोल्युसन खोज्छौँ। तर हाम्रो ब्रेनलाई त्यो ट्रेन गर्नु जरुरी छ। आशा छ तर त्यो आशा पुरा भएन भने निराशातिर चाहिँ जान हुँदैन भन्ने ट्रेन गर्नु जरुरी छ। यदि आशा राखेर त्यो आशा पुरा भएन र निराशातिर गयो भने आज धेरैले सुसाइड गरिरहेछ, त्यही कारणले आज धेरै घर परिवार बिग्रिरहेछ, होइन? हरेक घरमा एउटा डिप्रेसनको शिकार भइरहेको छ, त्यही कारणले गर्दाखेरि हो। त्यही भएर यो आशा राख्नु राम्रो कुरा हो, तर आशा पुरा भएन भने निराशातिर जानुको साटो हामीले हामीलाई सम्झाउनु जरुरी छ, ब्रेनलाई अप्सन दिनु जरुरी छ, ब्रेनलाई हामीले ट्रेन गर्नु जरुरी छ। आशा पुरा भएन भने केही न केही त हामीलाई भगवान्ले सोल्युसन दिनुहुन्छ हैन, त्यो खोज्नु जरुरी छ, माइन्डलाई ट्रेन गर्नु जरुरी छ। त्यसैले होप राख्नु राम्रो हो, तर होप पुरा भएन भने पनि यदि म यो नकारात्मक तरिकाले चाहिँ म हेर्दिनँ है, यो अर्को पनि अप्सन छ है मसँग भन्ने हामी आफूलाई ट्रेन गराउनु जरुरी छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूको नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने thank you so much. यसरी नै माया गरिदिनुहोस् हैन, सपोर्ट गरिदिनुहोस्। हजुरहरूको माया र सपोर्टको धेरै खाँचो छ। मेरो भिडियो अहिले पनि हेरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, धन्यवाद।